रेटलाई कम गर्न पर्यो, वेस्टेज रेट ड्रप भयो। किन भन्दा हामी सुगम पनि छौँ। एउटा कुरा, एउटा अहिले आजको अमेरिकी डलरको भाउमा एउटा बच्चाको पूर्ण खोप लाउने पैसामा भर पर्छ। सामान्यतः हामीले म जान्दाखेरि म एक वर्ष भयो यो खोप हेरेको पनि छैन, सही गर्ने मात्रै भएको छु। 35,000 नेपाली पैसा लाग्छ, सायद अमेरिकी डलर बढाउँदै 40 पनि पुग्यो होला। यो कुरालाई हामीले हिजोसम्म गभर्मेन्टले युएनएफपिएले र युनिसेफले दिन्थे, अहिले 50% नेपाल सरकारले हामीले तिर्छ। यो तिर्ने गर्दाखेरि हामी खोपमा सफल भयौँ भने 100% हामी तिलोत्तमा सफल हुन्छ भन्ने छ। सायद क्याटेगोरी 1मा पनि आउला, किन असार महिना खोप कति भएको छ त्यो जोड्ने बाँकी छ। तपाईँहरूको मेहनतको लागि धन्यवाद दिन चाहन्छु। विशेष गरी अहिले पनि यो खोपले के के गरेको छ भन्दाखेरि औसत आयुमा वृद्धि गरेको छ। हेर्नुहोस्, अपाङ्ग अशक्तबाट हामीले वृद्धि गरेको छ। विश्वका देशहरूले हामीप्रति नजर लगाएर हामीले पूर्ण खोप विश्वबाट हामीले ल्याउने, हामीले पूर्ण खोप दिन सफल भएर हामी सबै स्वास्थ्यकर्मीलाई बधाई छ। यहाँहरूको योगदान उच्च मूल्याङ्कन गर्नुपर्छ। बधाई।
हामीले जुन हाम्रो प्लानिङ छ त्यो प्लानिङमा त्यसलाई हामीले समावेश गर्ने प्रयत्न चाहिँ गर्ने नै छौँ। र खास गरिकन नागरिकसँग प्रत्यक्ष प्रभाव राख्ने खोप सेवा, जसले हाम्रो स्वास्थ्य संस्थासँग विश्वास आर्जन गर्न पनि सुरुको दिनमा डे वानबाटै एउटा बच्चा जन्मिएदेखि नै सेवा दिने वातावरण सृजना गर्ने।
स्वागत है, हेर्न वरिपरि हेर न।
मा जति आम नागरिकको विश्वास हुन पर्ने थियो त्यो अझै चाहिँ भइराखेको अवस्था छैन। त्यसले गर्दा त्यसलाई कसरी चाहिँ हामीले विश्वासिलो बनाउन सकिन्छ भन्ने कुरामा चाहिँ हाम्रो स्वास्थ्य संस्थाकै प्रमुख जिम्मेवारी चाहिँ रहन्छ। यहाँका कर्मचारीहरू, स्वास्थ्य कर्मचारीहरू, विशेष गरेर स्वास्थ्य शाखा, अर्को मातहतका संस्थाहरूलाई कसरी चाहिँ चलायमान गर्ने, कसरी चाहिँ प्रभावकारी बनाउन सकिने, कसैले सबैलाई समेटेर चाहिँ एकताबद्ध भएर अगाडि लिएर जाने भन्ने विषयमा एउटा योजना बनाएरै अगाडि जान पर्ने र अहिले भर्खर मात्रै अब 82-83 को आर्थिक वर्ष प्रवेश भएका छन्, केही हाम्रो कार्यक्रमहरू पनि छन्। त्यसले गर्दा जुन शीर्षक वाइज बजेटहरू चाहिँ छुटेका छन्, यसलाई चाहिँ कसरी प्रभावकारी बनाउन सकिन्छ, आम नागरिकलाई कसरी चाहिँ सेवा सुविधा दिन सकिन्छ भन्ने विषयमा यहाँहरू प्रभावकारी योजना बनाएर अझै आम नागरिकको मन चाहिँ जित्न सक्ने गरी कार्यक्रमहरू बनाउने र आम नागरिकलाई स्थानीय सरकार हामीसँग छ है भन्ने किसिमको आभास हुने किसिमका सेवाहरू प्रवाह गर्न सकिन्छ भन्ने विषयमा हामी सबै एकताबद्ध भएर लागौँ। मैले यही नै राखेर मेरा कुरा स्वास्थ्य संस्था रहेको हुनाले आफ्नो वडामा चाहिँ हाम्रो स्वास्थ्यका गतिविधिहरू अलिक प्रभावकारी बनाउन पर्ने देखिन्छ। किनभने सिङ्गो मानिससँग जोडिएको विषय र स्वास्थ्यसँग जोडिएको विषय र यो स्वास्थ्य भनेको जनतासँग एकदमै सम्पर्क हुने ठाउँ नियमित भएको हुनाले अझै यसलाई चाहिँ कसरी व्यवस्थित गर्न पर्ने, अझै चलायमान गर्न पर्ने, हाम्रो नागरिकको मन कसरी जित्न सकिन्छ भन्ने विषय पहिलो प्राथमिकतामा राख्नुपर्छ भन्ने लाग्छ। हेर्नुभयो, थाहा पाउनुभयो र निकै मेहनत गर्नुभएको छ, तर अझै केही केही गर्न पर्ने चाहिँ देखिएको छ। त्यसले गर्दा आगामी दिनमा कहीँ कहीँ अलिकति थपघट भएका कुराहरूलाई फेरि कसरी पूर्ण गराउने भन्ने विषयमा यहाँहरू योजनाबद्ध रूपमा चाहिँ अगाडि बढ्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र विशेष गरेर अघि नै आफ्नो प्रेजेन्टेसन राख्ने कुरामा केही कुराहरू आएका छन्, त्यो पनि स्वाभाविक जस्तो लाग्छ, किनभने हामीसँग यहाँ नजिकै हस्पिटलहरू पनि छन् होइन, त्यसले गर्दा पनि डेटामा हाम्रो तलमाथि भएको हो भन्ने हामीलाई पनि त्यो महसुस भएको छ। किनभने बिसिजी जन्मिने बित्तिकै लाउने कुरा प्रायः जसो अब हुने खानेहरू अब।
ठुला ठुला अस्पतालहरू, मेडिकल कलेजहरूको कारणले हाम्रो इन्डिकेटर जति माथि जानुपर्ने त्यति जान सकेका छैन। जस्तै ड्रप आउटको कुरा छ नि, यो प्राविधिक समस्या हो। किन भन्दा हाम्रो बर्थिङ सेन्टरहरू नै छैन। मान्छे पहिलो खोप त कहाँ लाउँछ त भन्दा बर्थिङ सेन्टरमै लाउँछ। त्यसले गर्दाखेरि आफ्नै समस्या छन्, तथापि यहाँले गर्नुभएको छ, सबै धन्यवादको पात्र हुनुहुन्छ। एउटै सिक्काका दुईटा पाटा छन्। खोपको ज्यादै ठुलो महत्त्व छ। खोप रोगसँग लडाइँको विरुद्धका खोप र आमा र बच्चाको जीवन रक्षाका लागि खोप। अब हामीभन्दा अझ अगाडिको पुस्ताले त खोप देख्न पनि पाएन, लाउन पनि पाएन र हामीहरूको पुस्ताबाट नियमित खोपलाई हामीले प्रयोगमा ल्याइरहेका छौँ। र यो खोपको माध्यमबाट मानिसको जीवन रक्षाका लागि, मानिसको स्वास्थ्यका लागि, मान्छेलाई दीर्घ जीवन बनाउन महत्त्वपूर्ण भूमिका निभाएको छ। र जिल्ला स्वास्थ्य नियमन कार्यालयले पनि महत्त्वपूर्ण भूमिका निभाउनु भएको छ। हाम्रो चिन्तामणि सरले हरेक कार्यक्रममा बोलाउनुहुन्छ। हिजो मात्रै पनि हामी तिलोत्तमाको वडा नम्बर 3 मा दरबार लनमा फिस्टुला सम्बन्धीको कार्यक्रममा हामी थियौँ। कार्यक्रममा जाँदा पनि धेरै कुराहरू सिकिन्छ आफ्नो जीवनका लागि। र स्वास्थ्य सेवीहरूको भूमिका पनि महत्त्वपूर्ण छ। अरू सेवाभन्दा स्वास्थ्य सेवा लाग्ने स्वास्थ्य कर्मीहरूको भूमिका महत्त्वपूर्ण छ। किन भन्दा यो त मान्छेको जीवन रक्षाको कुरा आयो, मान्छेको स्वास्थ्यको कुरा आयो, मान्छेको दीर्घायुको कुरा आयो नि।